जस्तो कि तपाईँहरूको यो फेरि 80-85 वर्षको चाहिँ वृद्ध मान्छेलाई नेतृत्वमा चाहिँ किन ल्याउनु पर्यो नेकपा एमाले?
हामी योभन्दा अगाडि चुनावमा जाने बेलाको अवस्था र यस बेलाको अवस्था, त्यस बेलामा हारिन्छ, सबै शक्ति एकातिर छन्। योभन्दा अगाडिको चुनावमा 79कोमा जित्न त जित्दिनँ, तर पार्टी इज्जत राख्न त पार्टीको भोट चाहिँ पार्टीमा हाल्नुपर्छ भन्ने हिसाबले कार्यकर्ताहरू पहिले हार स्वीकार गरेको अवस्था थियो।
79को कुरा गर्नुभयो।
राम्रो बनाउनु भन्छ।
नेपालका राजनीतिक दलका मानिसहरूले, राजनीतिक पार्टीहरूले सिकाएकै भनेकै आन्दोलन गर्न, अराजकता फैलाउन त सिकाए नि, अरू त के सिकाए त अरू?
होइन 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 होइन, हामीले सिकाएँ के भनेपछि विकास गर्न सिकायौँ, राम्रो काम गर्न सिकायौँ। हामीले विकास तपाईँले होइन होइन, पञ्चायत हरेक 10-10 वर्षमा त्यो यो देशमा एक किसिमको एउटा अचम्म किसिमको एउटा आन्दोलन उभार आउँछ, सधैँ 10 देशलाई ब्रेक गर्ने काम भइरहेछ विकास निर्माणमा।
खै त विकास कहाँ देखियो त भन्नुहोस् त? विनाश मात्रै देखियो त। व्यक्तिगत रूपमा रेवतीरमण शर्मा चाहिँ कस्तो मान्छे हो? धेरैले भन्छन् अवसरवादी हो, पार्टीले धेरै पटक उहाँलाई चाहिँ अवसर दिएको छ, तर त्यसलाई चाहिँ उहाँले कहिले पनि क्याच गर्न सक्नु भएन, जहिले पनि पराजय बेहोर्नु भयो भन्छन्। के हो वास्तविकता त्यही हो अहिले?
एउटा कुरो।
दर्शकवृन्द नमस्कार, सीतापत्र अनलाइन टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म खडग ओली। हामी कार्यक्रममा विशेष गरेर आसन्न फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनलाई लिएर कुराकानी गर्दैछौँ। खास गरेर विभिन्न उम्मेद्वारका निकटतम रहेर काम गर्ने निकटका पात्रहरू, प्रचार प्रसार समितिमा रहेर काम गर्ने व्यक्तित्वहरूसँग संवाद गरिरहेका छौँ र केही व्यक्तित्वहरूसँग हामी संवाद गरिसकेका छौँ र अहिले संवादकै क्रममा छौँ। आज हामी संवाद गर्दैछौँ नेकपा एमाले लमही नगर कमिटी अध्यक्ष, निर्वाचन परिचालन कमिटी सदस्य रतन कुमार केसीसँग। आज हामीसँग हुनुहुन्छ रतन कुमार केसी। स्वागत छ रतनजी यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, ठिक छ।
आराम हुनुहुन्छ? के छ देशैभरि नेकपा एमाले रक्षात्मक छ भन्छन्, निर्वाचन क्षेत्र नम्बर 1 मा दाङमा चाहिँ नेकपा एमालेको अवस्था कस्तो छ?
देशैभरि रक्षात्मक भन्ने विषयमा कुरो उठ्दा के हो भने यो देशको सबैभन्दा ठुलो पार्टी भएको हुनाले यसलाई नै चारैतिरबाट प्रहार हुन्छ, यो स्वाभाविक रूपमा हो। त्यस कारणले गर्दा चारैतिरको प्रहार हामीले अहिले यति बेला खेपिरहनु परेको छ। र हाम्रो अवस्था एक नम्बर क्षेत्रमा हिजैदेखि राम्रो अवस्था हो, नराम्रो होइन। हामी गएको निर्वाचनमा पनि सबै शक्ति एकातिर हुँदा हामी राम्रो मत 21,000 मत त्यस बेला आएको थियो हामीलाई, राम्रो मत हो। जुन मत आकलन गरिन्छ यस बेला, अब त्यस बेला सब एउटै पार्टी एकातिर, सबै पार्टी एकातिर, हामी एक्लै हुँदा त्यो मत आयो। अहिले सबै फ्याक्सन हुँदाखेरि चारैतिर बाँडिदिने हो भने यो फर्स्ट पार्टी नै हो। त्यस कारणले गर्दा हामी यहाँ राम्रो छौँ।
मैले जोड्न खोजेको के त भन्दा, जस्तो भदौ 23 र 24 गतेको जुन जेएनजी आन्दोलन भयो, त्यस पछाडि चाहिँ सबैभन्दा ठुलो धक्का नेकपा एमालेलाई लाग्यो। त्यस कारणले पनि नेकपा एमाले अहिलेको अवस्थामा रक्षात्मक छ भन्न खोजेको हो। त्यस अर्थमा यो चाहिँ कतिको सत्य हुन सक्छ?
नै अब हेर्दा चारैतिर भन्दाखेरि हो भन्ने लाग्छ मान्छेले देख्दा, तर वास्तविकता त्यो छैन। हामी यो जेनजी आन्दोलनले केही गरेन भन्ने पक्षमा छैनौँ। अलिअलि सबैलाई समस्या त उत्पन्न गर्यो सुरु सुरुका दिनमा, सबै पार्टीलाई गर्यो।
सबै पार्टीलाई गर्यो, तर नेकपा एमालेलाई सबभन्दा बढी गर्यो, किनकि उसले सरकारको नेतृत्व गरिरहेको थियो, त्यस अर्थले होला।
तर हामी हेर्ने के हो, जाँच्ने के हो भने हाम्रा सङ्गठनहरू कस्तो अवस्थामा छन्। हाम्रो अहिलेको अवस्थामा भन्ने हो भने प्रत्येक टोलमा हाम्रा सङ्गठनहरू छन्। तिनी सङ्गठनहरू सधैँ एकपटक यो जेनजी आन्दोलनपछि लगभग हामीले यो एक नम्बर क्षेत्रमा सबै चलायौँ, सबै बैठकहरू बस्यौँ।
सङ्गठन त विचलनमा छ भन्छन् अहिले त, त्यस्तो अवस्थामा हो अहिले?
होइन छैन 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 छैन, हामी सबै सङ्गठनका बैठकहरू बस्यौँ।
छैन। तपाईँहरू त घर दैलोमा हुनुहुन्छ अहिले, हिँडिराख्नु भएको छ होइन?
हामी हिँड्दा आशा सबैले हामीलाई गरेका छन्। अहिले झन् पछि राम्रो हुँदै गइरहेछ। किन गइरहेको छ भने
तर लहर त अर्कै छ फेरि, अहिले त लहर अर्कै छ, हावा चलिरहेछ।
लहर एउटा के छ भने देखिने र हुने फरक हुन्छ।
हो,
सधैँको अवस्था के देखिन्छ भने हामी योभन्दा अगाडि चुनावमा जाने बेलाको अवस्था र यस बेलाको अवस्था, त्यस बेलामा हारिन्छ, सबै शक्ति एकातिर छन्। योभन्दा अगाडिको चुनावमा 79कोमा जित्न त जित्दिनँ, तर पार्टी इज्जत राख्नुपर्छ, पार्टीको भोट चाहिँ पार्टीमा हाल्नुपर्छ भन्ने हिसाबले कार्यकर्ताहरू पहिले हार स्वीकार गरेको अवस्था थियो त्यस बेलामा।
79को कुरा गर्नुभयो।
भने यस बेलामा हामीले चुनाव अहिलेको अवस्थामा हामीले चुनाव जित्छौँ भनेर कार्यकर्ताहरू लागेका छन्।
जस्तो कि नेकपा एमाले समानुपातिक मतमा सबैभन्दा ठुलो पार्टी हो नेपालको हो। त्यो समानुपातिक मत आज नेकपा एमाले सुरक्षित गर्ने अवस्थामा त्यो स्थानमा नेकपा एमाले छ अहिले?
देशभरिको भन्नु हो कि यहाँको मात्रै?
देशभरिमा बढ्छ।
त्यसो बढ्छ हाम्रो, र बढ्छ हाम्रो। हाम्रो कुन कहाँ कमी देख्नु भएको छ? हामी यो जेनजी आन्दोलनपछि सबैभन्दा पहिले दाङमा हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गर्दा हामीले के भनेको थियौँ भने जेनजी आन्दोलनको बेलामा कार्यकर्ता उठाउन नसकिरहेको अवस्था, बोलाउनको सम्पर्क गर्न पनि डराउने अवस्था, जेनजीहरूसँग डर लाग्ने, बैठकमा बस्न पनि धौ लाग्ने जस्तो अवस्था, गाह्रो लाग्ने, त्यो अवस्थामा हामीले स्वतस्फूर्त रूपमा सामान्य फोनबाट मात्रै, हामी घर घरमा गाउँ गाउँमा गएर होइन, आफूसँग भएका साधन स्रोत प्रयोग गरेर मोटरसाइकल, बाइक, जे गाडी आफ्नो जे जे छन् त्यो लिएर हामीले एउटा घरमा कार्यक्रम गऱ्यौँ। राम्रो कार्यक्रम भयो। त्यो कार्यक्रम त्यति ठुलो कार्यक्रम गरिन्छ, गर्न सकिन्छ भन्ने हामीलाई लागेको थिएन, त्यति राम्रो कार्यक्रम भयो। अब त्यसपछि हामीले महाधिवेशनै गऱ्यौँ, होइन?
हतार हतार महाधिवेशन गर्नुभयो होइन?
हतार महाधिवेशन गऱ्यौँ।
त्यो नेतृत्व झन्डै झन्डै अवैधानिक जस्तो नेतृत्वलाई वैधानिकता प्राप्त गराउनु भयो होइन?
अवैधानिक थिएन किनभने
जेनजी आन्दोलनपछि त त्यो झन्डै झन्डै त्यस्तै भयो नि त।
नै त्यस्तो हो, राजनीतिक दलहरूको अस्तित्व समाप्त हुन लाग्यो भन्ने अवस्थामा जनताहरू राजनीतिक दलमै छन्, राजनीतिक दलहरू अस्तित्व समाप्त भएको छैनन्, बहुदल छ यहाँ, यो प्रजातन्त्र हो भन्ने कुरोको जनता देशभरिलाई आभास देखाउने हिसाबले हामीले आन्दोलन गऱ्यौँ, के भन्छ महाधिवेशन गऱ्यौँ। वास्तवमा त्यस्तै किसिमको महाधिवेशन भयो।
अब जस्तो कि तपाईँहरूको यो फेरि 80-85 वर्षको चाहिँ वृद्ध मान्छेलाई नेतृत्वमा चाहिँ किन ल्याउनु पर्यो नेकपा एमाले? अरू मान्छे नभए हो नेकपा एमालेको नेतृत्वमा नभए के हो त अहिले?
होइन, मान्छे नभए होइन, मान्छे प्रशस्त छन्, मान्छे प्रशस्त छन्, नभए होइन। त्यसो भए हामीले एबिसिडी क ख ग घ हटाइदिए भयो नि त, नयाँ ल्यायो भयो त। हिजोका एबिसिडी किन राख्ने त? इतिहास मेट्न सकिन्छ? सक्ने बेल राजनीतिक भन्ने कुरा कस्तो हो भने भिजन दिने हो कि काम गर्ने भनेको त इक्विपमेन्टहरूले गर्ने हो नि, विभिन्न इन्स्टिच्युटहरूले काम गर्ने हो। उसले भिजन दिने, देश कसरी चलाउनुपर्छ भनेर देखाउने मात्रै न हो। त्यस कारणले गर्दाखेरि हिजोको चिज सबै हटाउने हो भने त हाम्रो बाह्रखरी क ख ग घ हटाइदिए भयो, नयाँ स्थापित गरे भयो, कहाँ हुन्छ? हुँदैन। त्यसैमा टेकेर अगाडि बढ्ने हो। त्यही चिजलाई त्यो सकेसम्म त्यसलाई लग्ने, त्यसको अनुभव, त्यसको शिक्षा, त्यसको हिजोको कामको तरिकालाई सिकेर हामी जाने हो अगाडि। आज पनि तपाईँहरू जेनजी भाइहरूले आन्दोलन गर्दा हामी पनि सिके आन्दोलन त हो नि, होइन र? हामीले सिकायो नि, हामी पनि त जेनजी अवस्थामा आन्दोलन, हामीले अझै आन्दोलन गर्दैछौँ।
तपाईँहरूले सिकायो आन्दोलन गर्न।
त्यसलाई आन्दोलन हामी सबै हिजोका कुरा सिकेर अगाडि बढ्ने हो, त्यसलाई विकास गर्दै जाने हो, राम्रो बनाउँदै जाने हो।
नेपालका राजनीतिक दलका मानिसहरूले, राजनीतिक पार्टीहरूले सिकाएकै भनेकै आन्दोलन गर्न, अराजकता फैलाउन त सिकायो नि, अरू त के सिकायो त अरू?
होइन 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 होइन, हामीले सिकायौँ के भनेपछि विकास गर्न सिकायौँ, राम्रो काम गर्न सिकायौँ। हामीले विकास तपाईँले होइन होइन, तपाईँहरूले
खै त विकास कहाँ देखियो त भन्नुहोस् त? विनाश मात्रै देखियो त। जेनजी आन्दोलनमा कत्रो विनाश भयो देशलाई,
मैले भने होइन, त्यो आन्दोलनको बेला अलिकति विनाश त हुन्छ, तर अलिक नराम्रो विनाश भयो होइन।
तर आन्दोलन पनि कहिलेसम्म के रतनजी भन्नुहोस् त?
आन्दोलन यता सुन्नुहोस्, एउटा कुरो हाम्रो हो सर,
तपाईँ राजनीति गर्ने मान्छे हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ हो, तर आज 2048 सालदेखि देश त आन्दोलनमै छ त।
हाम्रो देश 48 सालदेखि मात्रै किन भन्नुहुन्छ, पञ्चायत कालमा
पञ्चायतकालमा पनि हो, सङ्घर्ष त 2007 सालदेखि सङ्घर्षै छ होइन?
पनि सङ्घर्षमा थियो। पञ्चायत हरेक 10-10 वर्षमा त्यो यो देशमा एक किसिमको एउटा अचम्म किसिमको एउटा आन्दोलन उभार आउँछ, सधैँ 10 देशलाई ब्रेक गर्ने काम भइरहेछ विकास निर्माणमा। 46 सालको आन्दोलनपछि 2 वर्ष 3 वर्ष मात्रै यो देश भर्खर चल्ला थियो। अब राजनीति गर्ने मान्छेहरू जस्तो नयाँ मान्छेले सिक्नुपर्छ भने नि, मैले बहुदल ल्याइसकेपछि पहिले बहुदलका कार्यक्रमहरू कसरी चलाउने त्यही त सिक्नु टाइम लाग्छ नि सबैलाई, नयाँ मान्छेलाई अन्तबाट कपी गरेर सिक्ने कि यहाँ कसरी सिक्ने, त्यो सिक्दै सिक्दै गरेर गर्दा गर्दा भर्खर 4-6 वर्ष काम गर्दा गर्दै माओवादी जनयुद्ध सुरुवात भयो 52 सालदेखि नेपालमा। त्यो जनयुद्ध 10 वर्षसम्म कसैका राजनीतिक दलहरू एउटा कोठामा जिल्लामा मात्रै चले।
अनि जनताका कामहरू पनि त्यही तरिकाले भयो, देशको काम पनि त्यसै गरी भयो। अनि यो स्थानीय निकायहरू थिए, यिनी निकायहरू अनि केन्द्रीय, यिनी सबै निकाय डिजल्भ भइसकेका थिए, सकिसकेका थिए। अनि कर्मचारीहरूबाट देश चलेको थियो लगभग 62।
यो त अब यस्तो हो, तपाईँको इतिहास हेर्ने हो भने त अब राणाले राम्रो गर्न सकेनन्, काङ्ग्रेस आयो, काङ्ग्रेसले राम्रो गर्न, फेरि पञ्चायत आयो, पञ्चायतपछि फेरि राजा आयो होइन, पुनः अब विकसित हुँदै फेरि कम्युनिस्ट आयो, कम्युनिस्ट फेरि एमाले त होइन, एमाले त आयो त कम्युनिस्टै हो, एमाले पनि भित्रका हो।
सुन्नु न, 62 हो विकसित हुँदै गर्दा होइन, यता सुन्नु, यहाँ आएको छैन सर, कम्युनिस्ट आएको छैन। त्यो यो अहिले प्रजातन्त्रभित्रका व्यवस्थाहरू अहिले बहुदल आएको छ भन्नुहोस्, देशमा प्रजातन्त्र छ, यो देशमा प्रजातन्त्र
त्यो कसले बिगार्यो? एमाले नै ठिक ट्र्याकमा नगइसकेपछि त्यसले जन्माएको भनेको माओवादी हो, तत्कालीन नेकपा माओवादी होइन, त्यसले जन्मायो।
अब त्यसले जन्मा होइन।
त्यसपछि फेरि अरू जन्मियो, फेरि छिटफुट जसरी पार्टीहरू विभाजन भए
यो हामीले अलि यो सानो समयमा यो पुग्दैन होला है, यो समय पुग्दैन।
पुग्दैन हो। तर पनि छोटोमा हामीले के एउटा किसिमले भने आज खतरा कसैलाई छ भने त्यो नेपालीका कारणले नेपाललाई नै खतरा छ के।
छोटोमा कुराकानी गर्दा यसमा
त्यो हामी विदेशी भनिरहेछौँ नि, त्यो विदेशी को हो त?
विदेशी तपाईँले जोड दिनुभयो होइन, म त्यहाँसम्म कुरो नगर्ने पक्षमा थिएँ होइन।
ए हजुर
किन नगर्ने पक्षमा थिएँ भने धेरै कुरा हामीले यो बुझाउन पर्ने, जस्तो आज इन्टरभ्यू लिइरहेछौँ, यो कसैलाई बुझाउन पर्ने छ जस्तो लाग्दैन मलाई।
हजुर,
साफ ऐना हेरे जस्तो देखिन्छ, क्लियर छ।
क्लियर छ यो।
तर कुरो के छ भने यो बलि पत्थरै मार्ने मात्रै छ। आजसम्म मैले सटिक रूपमा के भनिराखेको छु भने यो देश जब जब अग्रगामी छलाङ मार्दै अगाडि बढ्दै गरेको हुन्छ, राजनीतिक रूपमा, आर्थिक रूपमा, विकासको रूपमा, त्यसलाई हरेक तालमा मान्छेहरूलाई असफल गराउने र खिच्ने काम भएर निमोट्ने काम भइरहेछ।
त्यहाँ खिच्ने प्रयास भइरहेछ होइन, निमुट्ने काम भइरहेछ,
यो सबै गर्ने नेपालीहरूको प्रगतिको बाधक हुन् यिनीहरू।
बाधक हुन्। त्यो बाधक चाहिँ को हो त भन्दा नेपाली नै होला।
हो होइन, परिचालित होलान्, परिचालित होलान्, परिचालित होलान्।
फेरि विदेशीहरूसँग एनजिओहरू मार्फत चलखेल गर्ने मान्छे नै त होला नि यो त।
यता सुन्नुहोस्, तपाईँले चिया अहिले होटलमा जानुभयो भने चिया पिउनुहुन्छ भन्यो होइन, फिका खानुहुन्छ कि चिनी हालेर खानुहुन्छ भनेर सोध्छ, चिनी हालेर ल्याउनु भन्छ। त्यो चिनीभित्र के के छ तपाईँलाई के थाहा?
के थाहा,
चिनी गुलियो छ त्यति थाहा छ होइन, त चिनीभित्र के के चिज मिसाएर चिनी बनाएको छ त्यो हामीलाई थाहा छैन।
त्यति थाहा छ, थाहा छैन।
त्यस कारणले व्यवस्थाभित्र पनि यो हरेक पटक देश फलप, देशमा राजनीतिक अस्थिरता आउने, देशलाई समस्या पार्ने कारण के छ भन्ने कुराको जरो जुन छ त्यो सबै राजनीतिक दलहरूले देखेको कुरो छ। एउटालाई आरोप लगाउने मात्रै हो। योभन्दा अगाडि बाबुराम भट्टराईले साँचो त अन्तै छ भनेर सुन्नुभएको थियो नि होइन, अन्त्य साँचो रहेछ भनेर सुन्नुभयो। अब यिनी साँचाहरू अन्त्य छन् भन्ने सुन्यो। अहिले भन्नुभयो तपाईँले यो राजनीतिक दलहरू जस्तो हामी नेपाली काङ्ग्रेस र हाम्रो एमालेको संयुक्त सरकार भएर चलाइराखेका थियौँ, यो के भन्छ भने सत्ता पक्ष र प्रतिपक्ष, सत्ता पक्ष र प्रतिपक्ष एक भएर नचलाउनु पर्ने भन्नुभयो नि।
आन्दोलनको मुख्य जड नै त्यही हो, प्रतिपक्ष।
हो, यो हो यो भन्नुभयो पहिलो पार्टी र दोस्रो पार्टी
लोकतान्त्रिक सिद्धान्त र मान्यता अनुसार त पहिलो पार्टीले बहुमत हासिल गरेको, यदि बहुमत हासिल गरेको छ भने उसले सरकार बनाउँछ, होइन भने पहिलो पार्टी भएको छ भने उसले सामान्यतया उसले सहमतिका आधारमा सरकार बनाउने हो। तर दोस्रो पार्टी त सँग त मिल्ने त हुन्न, तेस्रोसँग ऊ मिल्न सक्ने हो मान्यता अनुसार त।
हो, यता सुन्नु
तर ऊ त पहिलो र दोस्रो बिचमा सत्ता साझेदारी भयो।
यही अवधि पनि देखियो नि, यही अवधि पनि देखियो। यो निर्वाचनभन्दा अगाडि, अब यो हाम्रो सरकार बन्नुभन्दा पहिले अगाडि सबै विकल्पहरू त खुला थिए नि, विकल्प प्रयोग पनि भयो नि। तर पनि के भयो भने देशको अवस्था अस्थिरता ल्याउन नसक्ने र यो देशलाई अगाडि बढाउनको लागि समस्या सधैँभरि मिलिजुली मात्रै, सधैँभरि हात जोडी मात्रै, त्यसपछि गएर कसले कहाँ बनाउँछ भन्ने हिसाब मात्रै भए हुनाले अब नेपालको मूल कानुनमा केही कुराहरू कमजोरी छ, यिनी कानुन सच्याउनु पर्छ भन्ने उद्देश्यले पहिलो र दोस्रो पार्टी एक भएर परिचालित गरे।
ठिक छ, अब यसलाई नगिजलौँ, हामीसँग समय कम छ, त्यस अर्थले यसलाई गिजिल्यो भने झन् लामो हुन्छ हो।
लामो लामो टाइम चाहिन्छ।
त्यसैले मैले चाहिँ अब निर्वाचनमै केन्द्रित रहौँ। खासमा जनताका निर्वाचन क्षेत्र नम्बर 1 दाङमा खास गरेर जनताका मूलभूत समस्याहरू के छन्? तपाईँहरू त घर दैलो गरिरहनु भएको छ,
मूलभूत समस्याहरू, यो केही समस्याहरू पहिलेदेखि उठिरहेका समस्या छन्। अब हामीहरू हुन त हिसाब जोड्दा 30-35 वर्षदेखि राजनीतिक पार्टीमा छौँ, देश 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 चलाइरहेछौँ, तर पनि कहिले पनि अगाडि भएर देश चलाउन सक्ने ठाउँमा हामी छैनौँ।
आबद्ध हुनुहुन्छ सक्रिय रूपमा।
अब देश भन्नाले मैले एक नम्बर क्षेत्रलाई मात्रै भन्न लाग्छु अहिले है। हिजो अघि नै धेरै व्याख्या गरेँ, ठुलो उसो होइन, अहिले सानो क्षेत्र नम्बर 1 भित्र हामी जहिले जहिले अलिकति केही शक्तिमा आ हुन्छौँ, त्यसले केही गर्न खोज्छौँ, तर त्यो पुरा गर्न सकिरहेको छैनौँ।
गऱ्यौँ, अब त्यति नगिजलौँ, अब हामी यहाँ केन्द्रित हौँ। अब
त्यही कुरो उठिरहेको छ देश जनताको बिचमा। तपाईँ हिजो यो कुरो भन्नुभयो, आज यो पुरा गर्न सक्नु भएन। एउटा कुराहरू त हामीले बाचा पुरा गर्न सकेका कुराहरू भन्छन्, जस्तो नदीबारी हुलाकी राजमार्ग अझै हामीले फर्साउन सकेका छैनौँ। पूर्व कालाघाटे होइन नि, त्यो त शिवपुर यताभित्र छिर्ने शिवपुर जोड्ने बाटो हो नि त्यो बाटो जोडेर अनि नेपालमा निकाल्न पर्ने हो होइन।
हो हो,
यो गङ्गीदेखि पश्चिम 21 किलोमिटर समथिङ बाटो अझै बनाएको छैन, त्यो बाटो लगाउन सकेका छैनौँ।
बनेको छैन।
त्यो लग्यौँ भने बल्ल यसको विकल्पमा यो हुन्छ। अब यो हामीले हिजो सधैँ उठाइरहेको कुरो हो। अहिले पिचसम्म भएको छ त्यहाँसम्म, तर त्यो पिच पनि राम्रो छैन, पुरै के हुन सकिरहेको छैन, फाट्ने अवस्थामा छ।
अब फाट्ने अवस्थामा छ बिच पनि।
त्यो भयो। त्यसपछि हामी योभन्दा अगाडि हरेक जनतालाई स्वच्छ खानेपानी भन्यौँ, अझै सबैका घर घरमा स्वच्छ खानेपानी पुर्याउन सकेका छैनौँ।
नाकाको समस्या त्यस्तै विकराल छ।
नाकाको समस्या छ।
यहाँहरू पुग्नु भएको छ? नाकामा पुग्नुहुन्छ?
अहिले त गाडी जानु आयो होइन, त्योभन्दा अगाडि जाँदैन थियो, हिँडेर जानु पर्थ्यो।
पुग्नुहुन्छ कहिलेकाहीँ नाकातिर तपाईँहरू?
पुग्छौँ हामी। भने हिजो भर्खर हाम्रो टोली, एउटा टोली मान्य रेवतीरमण शर्माको टोली भर्खरै गएको छ, आज 2 दिन भएको छ यहाँको नाका दर गरेर आउनुभयो।
नाकाकै उसमा हुनुहुन्छ, भरदैलोमा हुनुहुन्छ, त्यहाँका समस्याहरू बुझिरहनु भएको छ, समस्याहरू लिइरहनु भएको छ।
उहाँ त उहाँको जनताको एकदम टच मान्छे हो, एकदमै उहाँको उतातिरको।
व्यक्तिगत रूपमा रेवतीरमण शर्मा चाहिँ कस्तो मान्छे हो? धेरैले भन्छन् अवसरवादी हो, पार्टीले धेरै पटक उहाँलाई चाहिँ अवसर दिएको छ, तर त्यसलाई चाहिँ उहाँले कहिले पनि क्याच गर्न सक्नु भएन, जहिले पनि पराजय बेहोर्नु भयो भन्छन्। के हो वास्तविकता त्यही हो अहिले?
एउटा कुरो होइन, अवसर हामीले, मैले भने हिजोको अवस्थामा अलिकति कमजोर थियो हाम्रो पार्टी। उहाँले अवसर पाएको भने 48 सालमा उहाँले भने 54 सालमा लमैको त्यस बेला गाविस अध्यक्ष भएर चलाउनु भयो। त्यसपछि गएर गएको चुनावमा प्रदेश सभा सदस्य भएर चलाउनु भयो। दुईटा पटक मात्रै हो जनप्रतिनिधि भएको, त्योभन्दा अगाडि उहाँ हुनुभएको छैन। अब उहाँ राम्रो मान्छे हो। उहाँको तपाईँहरू सबैले एक नम्बर क्षेत्र मात्र सिङ्गो दाङले हेऱ्यो भने रेवतीरमण शर्माको घर गुगलमै देख्छ उनीहरूले, उहाँको मान्छे देख्छ, उहाँको हिजोको इतिहास देख्छ उहाँको। रेवतीरमण शर्मालाई हामीले प्रचार गर्नुपर्ने, रेवतीरमण शर्मा ऐसिन हो भनेर भन्न पर्ने केही ऊ छैन, कसलाई परिचय गराउनु पर्ने जरुरत छैन। पुरै जनताले चिन्छ उहाँलाई। सबैको घरमा, कसैको घरमा पानी खानुभयो होला, कसैको घरमा भात खानुभयो होला, कसैको घरमा बास बस्नुभयो होला, कसैको घरमा चिया खानुभयो होला, त्यो लगभग यस क्षेत्रको होइन होइन, त्यति परिचित मान्छे हुनुहुन्छ।
त्यो गरेकै आधारमा चुनाव जित्न सक्नुहुन्छ उहाँले?
र उहाँले त्यही तरिकाले जस तपाईँको निकट म हुन्छु भने तपाईँका हरेक समस्यासँग म नजिक हुन्छु।
एकदमै भित्री बाहिरी सबै कुरा थाहा हुन्छ।
केही पऱ्यो भने दाइ मलाई यस्तो पऱ्यो तपाईँले भन्नुहुन्छ, सबै हुन्छ, सबै हुन्छ। त्यस कारणले गर्दा उहाँ जनतासँग नजिक भएको मान्छे हो र उहाँले जिम्मेवारी लिएको बेला सधैँ इमान्दारीपूर्वक काम गर्नुभएको छ। उहाँले कुनै बेला छैन रेवतीरमण शर्माले यो बदमासी गर्यो भन्ने जनताको बिचमा कोही छैन। आफ्नो पुरै जिम्मेवारी पूर्ण रूपमा सफल तरिकाले गर्नुभएको छ। त्यस कारणले जनताको प्यारो मान्छे हो उहाँ। हाम्रो मात्रै होइन, कार्यकर्ताको मात्रै होइन। कार्यकर्तासँग त बरु अब घरमा त केटाकेटीको घरमा त घरका मुली मान्छे केटाकेटीसँग झगडा खेल्छन् नि, घरमा त बरु हामीसँग कहिले काहीँ झगडा पर्छ होला, कहिले ठच्याक टुसुक हुन्छ होला, तर जनताको बिचमा त्यो गर्न पनि उहाँ जानुहुन्न, ठच्याक टुसुक पनि होइन। जति समस्या परेको बेला पनि उहाँ हाँसेर बोल्नुहुन्छ, जनताको बिचमा जानुहुन्छ। तपाईँले विचारै गर्नको लागि चुनाव सकिएपछि पनि, चुनावको परिस्थिति सकिसकेपछि उहाँ जुनसुकै भए बेला पनि जहाँबाट पनि फोन उठ्ने, जस बेला बोलायो त्यस बेला समय उहाँले दिएको समयमा त्यो ठाउँमा पुग्ने मान्छे हो। उहाँ प्रदेशको सांसद हुने बेलामा उहाँ जनताको घरमा यहाँबाट नाकामा मान्छे मर्दा पुग्नुभयो, मलाई पनि जानुभयो, मरेको थाहा पाएपछि मलाई पनि पुग्नुभयो मोटरसाइकलबाट दौडेर।
त्यो त कार्यकर्ताको
होइन होइन, त्यहाँको मान्छेले जानकारी गराए यस्तो भयो भन्ने जानुभयो उहाँ।
लागि हो, जान्नु
नै अब यस्तो हो त, अब अलिकति मान्छे प्रदेश सांसद भइसके, अब म नेता भएको छु होइन, एक त फेरि उहाँको शारीरिक रूपमा एउटा हात छैन, आफै मोटरसाइकल चलाउन सक्नुहुन्न, तर उहाँ मोटरसाइकलबाट चढेर मान्छे बनाएर ल हिँड्नु मलाई लैजाऊ भनेर लगेर जाने, उहाँ मलामी पुग्ने, त्यसपछि उहाँका साना साना पूजा कथा बिहाहरूमा सामेल हुने, यो फुर्सद मिलाउन सक्नुहुन्थ्यो उहाँले। यस्तो कि मान्छे धेरै जसो आफू अलिकति केही बिजी कम भए पनि धेरै बिजी देखाउने, आफूलाई बढी महत्त्वाकांक्षी बनाउने हुन्छ नि, त्यो उहाँसँग छैन।
बनाउने।
उहाँले फुर्सद छ भनेपछि सरल स्वभाव, सामान्य समय पनि निकालेर रातिको टाइममा भए पनि गएर भेट्ने, जो सबैतिरबाट फुर्सद निस्केको टाइममा भए पनि पुग्ने, त्यो उहाँको त्यस्तो भावनाले।
सरल स्वभावको हो भन्दै हुनुहुन्छ तपाईँ।
र यो एक नम्बर क्षेत्रको परिचित
उहाँ चाहिँ प्रत्येक वडामा निर्वाचन क्षेत्रभित्रका 37वटा वडामै पुग्नु भएको छ, त्यो अवस्था छ अहिले?
अहिले यही चार समयमा पुगिसक्नुभयो, सबै ठाउँ पुग्नुभयो।
पुगिसक्नु।
अहिले हामी पुगेका छैनौँ, सब उहाँ मात्रै पुग्नु भएको छ एक्लै।
कस्तो छ अवस्था, जनता के भन्छन्, जिताउँछन् रेवतीरमणले जित्न सक्नुहुन्छ यहाँबाट निर्वाचन?
अहिले जनताले मात्रै होइन, उम्मेदवारले पनि भनिरहनु भएको छ कि उहाँले, मैले जित्छु भन्नुहुन्छ उहाँले। यो त योभन्दा अगाडिका निर्वाचनमा हामी त सबै हुने मान्छे उहाँलाई भन्नुहुन्थ्यो।
त्यो सामान्यतया जित्ने यहाँहरूको आधार चाहिँ जस्तो के छ अहिले, जस्तो कि के यहाँहरूले चाहिँ आकलन गर्नुहुन्छ?
अब एउटा कुरा त हाम्रो सङ्गठन होइन, टोल कमिटीसम्म हाम्रा सङ्गठन छन् हरेक टोलमा, त्यो टोल उत्साहित छन् टोल कमिटीहरू। अर्को कुरो हाम्रो गत निर्वाचनका
टोल कमिटीहरू यथावत छन् यहाँहरूको होइन?
उत्साहित छन्, यथावत मात्र होइन, उत्साहित छन्। हामीसँग के भन्छ नै कोही कार्यकर्ता अथवा कोही टोलका मान्छेहरू हामीलाई यो चिज भएन अहिले चुनाव जित्ने हो भन्ने पक्षमा छन्। हाम्रो हुन्छ नि कैयौँ मान्छेहरू कैयौँ पार्टीहरूको यताउता दायाँ बायाँ पर्खिने फर्किने वर्किने फर्किने मान्छेले नटेर्ने, यो उठ्या छ उम्मेदवार छ उता, त्यो होइन। हाम्रो पार्टी एक भएर एक ढिक्का, बिल्कुल एक ढिक्का छ होइन।
पार्टी एक ढिक्का छ नेकपा एमाले, तर महाधिवेशन पछाडि कहीँ न कहीँ डगमगाएको अवस्थामा हो एमाले, एक ढिक्का छैन पनि भनेर भन्छन्, त्यस्तो छ अवस्था?
महाधिवेशन पछाडि के भयो र एमालेलाई?
किनकि त्यहाँ त अब एक दुई धारमा अब निर्वाचन भयो, पराजय साथीहरू कतिले त टिकट पाउनु भएन होइन?
होइन, त्यो त प्रजातान्त्रिक होइन, टिकट नपाउने भने पार्टीको निर्णयले हो, एउटा मान्छेले गरेको निर्णय होइन त। टिकट नलिने मान्छेले पनि आफै बसेर निर्णय गर्नु होइन, त्यो भन्ने बाहिर हावाका कुरा हुन्।
अध्यक्षको निर्णयले भए हो भन्छन् फेरि होइन।
तर हाम्रो पार्टीको टिकट त दिँदा त निर्णय गरेरै दिने हो नि, फलानालाई दिने भनेर हो नि, त्यो निर्णय हुन्छ पार्टीले। त्यो निर्णय गर्ने कमिटीमा उहाँहरू हुनुहुन्छ। जो टिकट तपाईँले हाम्रो योगेश भट्टराई सचिवको कुरो गर्नुभयो होला होइन, उहाँ टिकट उहाँलाई आफै के भन्छ नै उहाँले लिनु भएन भनौँ न, निर्णय गरेर पर्नु भएन।
हो, गोकुल बास्कोटा लगायत केही नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले टिकट पाउनु भएन।
हो, उहाँ यस्तो हुन्छ कि जस्तो चुनावमा सबैले टिकट पाउने कुरो हुन्न, तर उहाँ त्यो उसमा लागे बापत टिकट, उहाँको विरुद्धमा लडे बापत टिकट नपाए होइन। उहाँ देख्नुभयो होला नि निर्वाचनका हरेक उसमा गतिविधिमा सँगै हुन्छ, जिताउने जिम्मा उहाँहरूलाई छ होइन, यो
गतिविधिमा संलग्न हुनुहुन्छ उहाँहरू। छ छ छ, त्यो त उहाँहरूको अभिव्यक्तिले नै बुझिन्छ, उहाँहरू राम्रो कुरा गरिरहनु भएको छ।
जिताउने जिम्मा उहाँहरूलाई छ हो, केही फरक छैन हाम्रो पार्टीभित्र, त्यो केही पनि भएको छैन। फेरि हाम्रो पार्टी कस्तो हो भने केही भयो भने पार्टीभित्र हुन्छ, भित्र छलफल हुन्छ, बाहिर हुने होइन, त्यस कारणले समस्या छैन।
हुन्छ। अबको बाटो कस्तो देख्नुहुन्छ?
निर्वाचनको बाटो,
बाटो
निर्वाचन अब तपाईँले सोध्न खोजेको के हो, मैले भन्छु के होइन,
हजुर नै, जस्तो कि निर्वाचन त हुन्छ होइन, निर्वाचन हुने लगभग पक्का छ, अब 21 गते त तय भइसक्यो मिति।
अब यो भन्न मिल्ने नमिल्ने, अब नमिल्ने भए पनि मैले भन्छु होइन।
हजुर भन्नुहोस्,
निर्वाचन हुन्छ कि जस्तो हुन्छ कि हुन्न भन्ने विषयमा शङ्का छ, अझै शङ्का छ।
शङ्का छ हजुर, किन त्यस्तो
अब किन त्यस्तो हो भनेपछि अब गतिविधिहरू देखिराख्नु भएको छ। पहिलो प्रथम म यहाँ यति बेर बोल्दा कति मिनट बोलेँ, त्यो बोल्दाखेरि तपाईँहरूको बिचमा कुनै पार्टीलाई मैले अङ्कुश लगाएको छैन, कसैलाई मैले केही भनेको छैन।
लगाउनु भएको छैन?
यो निर्वाचनको के हो, आचार संहिता हो। अब अरू पार्टीहरूले एकैछिन मोबाइल खोल्दाखेरि हेर्नुहोस् कस्तो गाली गर्छन्, कस्तो बोल्छन्। अब त्यो एउटा रूप हो, त्यो सधैँभरि दुला पछाडि सापलाई नचलाउ भन्छन् नि, चलाइरहेपछि त्यो दुई सापभित्र चलाएको दुई तिन फेर फ्याँका पारेपछि एकचोटि निस्क्यो भने पोख्ने हुन्छ। अब राष्ट्र बेलामा त्यो ज्यादा चलाउँदा चलाउँदा कहाँ के हुने हो देशमा, फेरि त्यत्रा हतियार लिएका मान्छेहरू भागेका छन्, बाहिर निस्केका छन्। अब तिनले के मचाउने हुन्, सरकारले कतिको शान्ति सुरक्षा दिन सक्ने हो। अब यिनी सबै कुरा हेर्दा चुनाव त के सुरु भएको छ र? 4 गतेपछि बल्ल बृहत आमसभाहरू चालु हुनेछन् होइन, बल्ल घर दैलो आयो। हाम्रो उम्मेदवार अहिले एउटा गाडीमा 7-8 जना मान्छे लिएर हिँड्नु भएको छ होइन।
हिँड्नु भएको छ,
हामीहरू व्यवस्थापन परिचालनमा लागेका छौँ होइन, कहाँ बैठक बस्ने, के गर्ने, उम्मेदवारलाई कहाँ पठाउने, त्यही विषयमा मात्रै हामी लागिरहेका छौँ, हामी अफिसमै छौँ।
लागिरहनु भएको छ, ठिक छ।
त्यस कारणले गर्दा भोलि पुरै पार्टी हिँडाउँदा, पार्टीलाई एकदम प्रचार उसमा दौडाउँदा के हुने हो देशमा भन्ने कुरो समस्या देखिन्छ।
कार्यक्रमको हामी अन्त्यमा छौँ। अब मतदाताले सूर्य चिन्हमा, तपाईँहरूको त सूर्य चिन्ह हो, चुनाव चिन्ह होइन, सबैभन्दा अगाडि छ मतपत्रमा पनि, किन मतदान गर्ने, के का लागि मतदान गर्ने मतदाताले चाहिँ?
यो ठिक कुरो निकाल्नुभयो। यो देशमा, यो नेपाल बिहान उठ्ने बित्तिकै नेपाल देख्न पाइयोस्, हाँसेको देख्न पाइयोस् भन्ने गानाहरू छन्।
पाइयोस्।
यो सबै नेपालीहरूले हेर्ने हो भने सूर्य चिन्हमा मतदान गर्नुपर्छ। हरेक देशका समस्यामा देशी विदेशी शक्तिहरूले जुन किसिमको प्रहार नेपाललाई गरिराखेको हुन्छ, राजनीतिक शक्तिहरूलाई गरिरहेको हुन्छ, त्यसको अग्रगामी मोर्चामा एमाले हुन्छ सधैँ।
देश संरक्षण गर्नको लागि। त्यसैले चारैतिरबाट हरेक क्षेत्रबाट घेराबन्दीमा पर्ने गरेको छ एमाले। त्यस कारणले सबैले त एमाले रक्षात्मक, एमाले रक्षात्मक किन? एमाले जति रक्षात्मक देशै त्यत्तिकै एमालेलाई हेर्नु र देशलाई हेर्नु एउटै छ। त्यस कारणले एमालेलाई बचाउने नेपाली जनताले हो, एमाले बच्दा देश बच्छ। त्यस कारणले सूर्य चिन्ह अब नेपालीहरूको मन, मस्तिष्क र मुटुको चिन्ह हुनुपर्छ। यो चिन्हमा भोट हाल्यो भने हाम्रो यो देश बच्छ, यो देशमा हाम्रा गतिविधि हुन्छन्, यो देश विकास हुन्छ र हामी अगाडि बढ्छौँ भन्ने किसिमले जनताले सोच्नु पर्दछ। विभिन्न किसिमका अफवाहहरू जो फैलिएका छन्, हावाहुरीहरू चलेका छन्, यसलाई तपाईँहरू हरेक सुस्त दिमागले खण्डन गर्नुहोस्। म सबै नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँहरू हरेक कुरालाई वाच गर्नुहोस्। हाम्रा नेताहरूका चलेका विचार हेर्नुहोस्, हामीले गरेका गतिविधि हेर्नुहोस्, उनीहरूका चालचलन हेर्नुहोस्, हरेक व्यवहार हेर्नुहोस्, उनीहरूले नेपाली जनतालाई गर्ने व्यवहार हेर्नुहोस् र देशलाई हेर्ने हेर्नुहोस् र माया गर्ने हेर्नुहोस्, हरेक चिजका व्यवहार हेर्नु भने निष्कर्ष के निस्किन्छ भने सूर्य चिन्हभन्दा अन्त हातै जान्न गिरी छ कि अन्त हात जान्न मेरो भने जस्तै सूर्य चिन्हभन्दा अन्त जाँदैन। त्यस कारणले नेपाली जनताहरूले वास्तवमा अहिले सोच्न पर्ने बेला छ। सधैँ यस्तो लडाइँ हुन्न, देश रहने वा नरहने भन्ने किसिमका, देश जलाउने वा देश बनाउने भन्ने किसिमका कुराहरू छन्। देश तपाईँको घर मेरो घर एक दुईटा फोडिदिँदैमा त्यो ठुलो देश केही हुँदैन, तर देशको सिंहदरबार फुटेको छ अहिले। देशको सर्वोच्च अदालत जो कि देशका महत्त्वपूर्ण कागजपत्रहरू भएका चिजहरू जलाएका छन्, जो कि देशले मेरो चिज यो हो भनेर देखाउन सक्ने, पूर्जा देखाउन नसक्ने अवस्था देशलाई बनाइएको छ। त्यसकारण यस्ता किसिमका यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्ने भनेकै एमाले हो। त्यसकारण त्यही सूर्य चिन्ह।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले लमही नगर कमिटी अध्यक्ष, निर्वाचन परिचालन कमिटीका सदस्य रतन कुमार केसी। हामी उहाँसँग संवाद गर्यौँ। अर्को हप्ता अर्को अतिथिसँग संवाद गर्नेछौँ। आजलाई कार्यक्रमबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि छायाकार मित्र राजन चौधरीलाई विशेष धन्यवाद दिँदै म खडग ओली बिदा भएँ। नमस्कार। हेर्दै गर्नुहोला सीतापत्र टिभी।